कार्यदलले अहिले रिपोर्ट बुझाएको छ र त्यो रिपोर्टको आधारमा यसलाई चाहिँ सचिवालयले, केन्द्रीय सचिवालयले त्यसको अध्ययन गरेर त्यो रिपोर्टलाई आधार बनाएर निर्णय लिने, अब यसलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने चाहिँ त्यो निर्णय गरे केन्द्रीय समितिले। 3 सदस्यीय कार्यदलले अहिले त्यो रिपोर्ट बुझाइसकेको छ र रिपोर्टमा अध्ययन गर्दै जाँदाखेरि उसले के बुझाएको छ रिपोर्टको जिस्ट भन्दाखेरि त्यो डकुमेन्ट जुन छ, त्यो सम्झौता त्यो पहिलो सम्झौता त्यहाँ धेरै रहेछ, त्यहाँ थुप्रो सम्झौता त्यसपछि पनि भए रहेछ। त्यो सबै अध्ययन गर्दाखेरि त्यसले के त्यहाँ रिपोर्ट ल्याएको छ भन्दाखेरि त्यो सम्झौता जो भएको छ एमसिसी जस्ताको तस्तै हामीले अनुमोदन गर्न हुँदैन। हामीले त्यसो गऱ्यौँ भने त्यो एउटा राष्ट्रघाती, त्यो राष्ट्रको हितमा हुँदैन। त्यस कारणले त्यसलाई संशोधन परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ। त्यो अब हाम्रो यहाँको एमसिसी यहाँको जुन कार्यक्रम छ त्यो अमेरिकाको कानुन अनुसार चल्ने भन्ने छ अरे के, न्युयोर्कको कानुन अनुसार भन्ने एउटा त्यहाँ छ र त्यहाँ प्रावधान त्यस्तो भन्ने त्यो अध्ययन गर्दै जाँदाखेरि त्यो हाम्रो राष्ट्रको हितमा छैन जस्ता तस्तै पास गरेर त्यस कारण त्यसलाई परिमार्जन गरेर गर्नुपर्छ, त्यसका कैयन चाहिँ प्रावधानहरू संशोधन गरेर गर्नुपर्छ भन्ने रिपोर्ट त्यहाँ बुझाएको छ। अहिले त्यसले केन्द्रीय सचिवालयमा, अब केन्द्रीय सचिवालयले अब त्यसको अध्ययन गरेर अब त्यो सुझावहरूलाई, त्यो संशोधनहरूलाई अब अमेरिकनहरूसित, किन त्यो त फेरि अमेरिकनहरूसित गर्नु पर्यो, त्यो सम्झौता त अमेरिकनहरूसित हो, त अमेरिकनहरूसित अब कुराकानी गरेर वार्ता गरेर त्यसलाई संशोधन गरेर त्यसलाई पारित गर्ने भन्ने अब केन्द्रीय सचिवालयले सायद यो निर्णय गर्ला चाहिँ, किन त्यो सुझाव चाहिँ कार्यदलले दिएको हुनाले त्यसको आधारमा नै त्यो अगाडि बढ्ला भन्ने छ। र अहिले केन्द्रीय सचिवालयको बैठक बसेको छैन, अस्ति एकपटक बस्यो र त्यो अध्ययन नभइसकेको हुनाले त्यो कार्यदलको रिपोर्ट फेरि बस्ने भन्ने छ र सायद अब छिटै बसेर एमसिसीको बारेमा अब निर्णय होला। अब एमसिसीको बारेमा त्यही हो। र अब अर्को अहिले अलिकता बाहिर आएको, सतहमा आएको राष्ट्रिय सभाको सदस्य मनोनित गर्ने कुराहरूमा पनि अहिले बाहिर विवादहरू आएको छ। एक ढङ्गले त्यसले एउटा तरङ्ग पार्टीभित्र पनि बाहिर पनि आइरहेको छ, तपाईँहरूले सायद सुनिराख्नु भएको छ। यो सन्दर्भमा पनि केन्द्रीय सचिवालयले निर्णय गरेको छ। अब वामपन्थी केन्द्रीय सचिवालयमा दुईजना कमरेडहरू बाहेक सबै चाहिँ सदनमा छन्, कोही राष्ट्रिय सभामा कोही प्रतिनिधि सभामा, दुईजना कमरेडहरू मात्रै चाहिँ सदनमा हुनुहुन्न थियो। त्यस कारणले उहाँहरूलाई पनि सदनमा लिएर आउनुपर्छ र राष्ट्रको चाहिँ अब हामीले समाजवादको अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्नेमा उहाँहरूको भूमिकालाई पनि त्यहाँ जोड्नुपर्छ भन्ने त्यो सोच, त्यो निर्णयको साथमा चाहिँ उहाँहरूलाई अब राष्ट्रिय सभामा ल्याउने, अब वामदेवजीलाई अब प्रतिनिधि सभामा ल्याउने भन्ने कोसिस गरियो, तर त्यो प्रयत्नहरू हाम्रो सफल भएन। त्यसले कैयौँ विवादहरूलाई जन्मायो होइन। पछि चाहिँ आएर फेरि अब उहाँहरूलाई राष्ट्रिय सभामा ल्याउने भन्ने भयो। त राष्ट्रिय सभामा ल्याउने सन्दर्भमा चाहिँ अब कमरेड वामदेव, अब हाम्रो उपाध्यक्षजीको चाहिँ धारणा के रह्यो भन्दाखेरि कि उहाँ सदनमा जाने हो भने त्यो त प्रधानमन्त्री हुनको निम्ति जाने हो, त्यस कारणले त्यो अहिले राष्ट्रिय सभामा जाँदाखेरि त राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन। त्यस कारणले संविधान संशोधन गरेर मात्रै जाने। अब संविधान संशोधन चाहिँ अब नहुने हो भने ए यथास्थितिमा गयो त त्यहाँ जागिर खान जाने जस्तो हुन्छ, त्यस कारण त्यहाँ नजाने। त्यस कारण संविधान संशोधन गरेर मात्रै जाने भन्ने भइसकेपछि ल त उहाँलाई जसरी पनि सदनमा ल्याउने भन्ने भइसकेपछि संविधान संशोधन गर्न भनेर एउटा कार्यदल बनाइयो। कार्यदल बनाएर त्यो कार्यदलले अब सबै, किनभने यो संविधान संशोधन गर्न त एउटा राजनैतिक सहमति गर्नु पर्यो अन्य दलहरूसित पनि, होइन? त्यस कारण त्यो कार्यदलले चाहिँ त्यो काम गरोस् भन्ने एउटा कार्यदल के केमा संशोधन गर्ने, त्यसको सुझावहरू पनि लिएर आउने र अन्य दलहरूसित पनि एउटा समझदारी सहमति बनाएर नै हुने हो संशोधन। किन संशोधनको कुरा कतिपय राजनीतिक दलहरूले पनि उठाइरहेका छन्। कुन इस्युमा चाहिँ कुन विषयमा संशोधन गर्ने त्यो पनि टुङ्गो लाउनु पर्यो। र फेरि यो विषय कुनै एउटा व्यक्तिको निम्ति चाहिँ पुरै संविधान संशोधन गर्ने भनेर जाँदाखेरि पनि यो चाहिँ राम्रो हुँदैन चाहिँ। क्या हामीले त्यो प्रणालीमै होइन नै केही संशोधन गर्नु पर्यो, त्यो त कुनै एउटा व्यक्तिको लागि गर्ने कुरो होइन। त्यस कारणले यो सबै गृह कार्य गर्ने र सुझाव ल्याउनुको निम्ति यो कार्यदल बनाइएको थियो। तर त्यो कार्यदल बनाइसकेपछि फेरि ठुलो विवाद आएछ। विवाद आइसकेपछि पछि गएर त्यो कार्यदल बनेको हो कि होइन भन्ने पनि आयो। यो सबै विवादहरू आएर अब त्यो कार्यदल हामीले औपचारिक रूपमा कुनै घोषणा त गरेका थिएनौँ चाहिँ, त्यो एउटा सामान्य एउटा काम गर्नको निम्ति भन्ने त्यो बनाइएछ र पछि विवाद आइसकेपछि फेरि त्यो कार्यदललाई पनि अहिले भङ्ग गरियो। र अहिले पछिल्लो आउँदाखेरि अब त्यो संविधान संशोधन नभए पनि जाने भन्ने कुरा आइसकेपछि अब त्यो कार्यदल भङ्ग भयो र अब उहाँलाई वामदेवजीलाई राष्ट्रिय सभामा पठाउने भन्ने सचिवालयले निर्णय गरियो। पछिल्लो निर्णय त्यो हो। तर यहाँ के छ भन्दाखेरि फेरि त्यहाँ हाम्रो बहस के थियो भने अब अर्थमन्त्रीको जो काम हो, अर्थमन्त्रीजीको त अब अवधि सकिएको छ, यो 20 गते सकिन्छ उहाँको, त्यस कारणले अब नयाँ अर्थमन्त्री बनाउनु पर्छ। त यहाँ प्रधानमन्त्रीजीको सोच के छ भन्दाखेरि अर्थ मन्त्रालय उहाँले राम्रै चलाउनु भएको छ, एउटा उहाँ विज्ञ पनि हो, अर्थशास्त्रको अर्थविज्ञ थिइन्। त्यस कारणले उहाँले अहिलेसम्म किन योसम्म आउँदाखेरि सर्वाधिक भनौँ न अहिलेसम्मको उसमा आर्थिक वृद्धि दर गत वर्षमा चाहिँ 7.1% आर्थिक वृद्धि दर थियो। त्यो भनेको विश्वको यो आर्थिक वृद्धि दर हुनेमा चाहिँ टपभित्र पर्छ। यो 7% भन्दा माथि गयो भने अथवा 6 भन्दा माथि गयो, 5 भन्दा माथि गयो भने त्यो राम्रो चाहिँ आर्थिक वृद्धि दर मानिन्छ। त्यसमा 7% भन्दा माथि आर्थिक वृद्धि दर हुने देशहरू धेरै थोरै छन्। त्यहाँ उहाँको नेतृत्वमा यो हामीले आर्थिक वृद्धि दर हासिल गरेका छौँ। अब यो वर्ष हामीले 8% पुर्याउने र आगामी चाहिँ यो 5 वर्षभित्रमा, 5 वर्ष भन्नाले यो जुन टर्म हो चाहिँ अबको आउने 3 वर्षभित्रमा डबल डिजिट भन्नाले 10% नगाउने, 10% पुर्याउने, यो डबल डिजिटमा पुर्याउने भन्ने लक्ष्य राखेको छ चाहिँ। त्यस कारण जुन गतिमा गइरहेछ उहाँको नेतृत्वमा, त्यस कारण उहाँको आवश्यकता अहिले पनि छ भन्ने प्रधानमन्त्रीको धारणा भएको हुनाले उहाँलाई नै कन्टिन्यू गर्नुपर्छ, फेरि मनोनित गर्नु पर्यो भने चाहिँ त्यहाँनिर एउटा अन्तर्विरोध होइन। अब किनभने सिट एउटै छ, अब क्यान्डिडेट दुईवटा भयो, तैपनि केन्द्रीय समितिले केन्द्रीय समिति सचिवालयले अब उपाध्यक्षलाई नै वामदेवजीलाई नै अब बनाउने भनेर त्यहाँ निर्णय गरेको छ। र अब अहिले त्यसैमै एउटा बहस यहाँ छ र अहिले यसको चाहिँ कुनै विन विनको बाटो निकाल्ने भनेर कोसिस भइरहेछ। किन यता अर्थमन्त्री हाम्रो युवराज खतिवडा कमरेडलाई नै कन्टिन्यू गर्ने भन्ने पनि बनाउने, अर्को वामदेवजीलाई पनि लिएर आउने बाटो के हुनसक्छ त भन्ने बारेमा अहिले चलिरहेको छ। र त्यो बाटो एउटा बिचको विन विन सिचुएसन होइन अब निकाल्ने कोसिस भइरहेछ र सायद यो होला होइन, त्यो एउटा उपाय निस्केला। अहिले यो सन्दर्भमा अहिले बाहिर आएको र चलिरहेकोमा एउटा यो विषय पनि छ र कैयन चाहिँ यो बिचमा घटनाक्रमहरू पनि भएका छन्। अब हाम्रो अर्को एकजना मन्त्रीले चाहिँ सञ्चार मन्त्रीज्यूले राजीनामा दिनुपर्ने चाहिँ एउटा स्थिति सिर्जना भएको छ र त्यसले पनि एउटा प्रश्न, एउटा तरङ्ग चाहिँ पार्टीभित्र बाहिर चाहिँ सिर्जना गरेको छ र त्यो पनि एउटा छानबिनको प्रक्रियामा त्यो अगाडि बढेको छ चाहिँ। त्यहाँ अब आरोप प्रत्यारोपहरू त्यहाँ भएको छ। कैयन चाहिँ हाम्रो पार्टीका नेताहरू अन्य कैयन प्रकरणहरूमा जोडिएको, ललिता निवास प्रकरणका विषयहरू भए, अरू अरू चाहिँ विषयहरूसित जोडिएको र चाहिँ त्यसले कुनै न कुनै रूपबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ पार्टीको छवि लाई चाहिँ त्यसले चाहिँ कुनै न कुनै रूपमा नकारात्मक चाहिँ असर पुर्याएको छ। ती विषयहरू पनि चाहिँ अहिले व्हाइट बडीको प्रकरण होस् र यस्ता यस्ता जो विषयहरू छन् चाहिँ त्यो पनि एउटा बहस। मैले भने यी सबै विषयहरू भनेको त्यो एउटा वर्ग सङ्घर्षकै अभिव्यक्ति हो चाहिँ। यो अभिव्यक्ति भनेको हाम्रो पार्टी वर्ग चरित्र चाहिँ स्खलन हुँदै गइरहेको छ कि भन्नेको अभिव्यक्ति पनि हो। त्यसकारण यी सबै विषयहरू। अर्को के हो भन्दाखेरि किन अहिले नेकपाको सर्वहारा वर्गको नेतृत्वमा दुई तिहाईको सरकार त कसैलाई पनि सही भएको छैन, त्यसलाई कसरी चाहिँ ढाल्ने, त्यसकारण चाहिँ मिथ्या आरोपहरू लगाएर एउटा भ्रम क्रिएट गरेर चाहिँ अनि त्यो गर्ने पनि त्यहाँ छ। यी सबै दुश्मनले घेराबन्दी गर्ने र यहाँ कहाँ कहाँनिर चाहिँ त्यस्ता विक पोइन्टहरू छन् चाहिँ त्यसमा प्रहार गर्ने, यसका अभिव्यक्ति वर्ग सङ्घर्षकै यिनीहरू अभिव्यक्तिहरू हुन् चाहिँ। त्यही यी विषयमा पार्टीले अब यो सङ्घर्षमा अब हामी एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीको नेतृत्वलाई हामीले कायम गर्ने र यसलाई एउटा निरन्तरता दिने र समाजवादी क्रान्तिलाई चाहिँ को आधार निर्माण गर्ने कुराहरूमा सबै ऱ्याङ्क एन्ड फाइल अब हामी एक ढिक्का भएर चाहिँ हाम्रो वर्ग चरित्रको रक्षा गरेर यसको शुद्धिकरण गरेर हामी अगाडि बढ्न जरुरी छ। यिनै विषयहरू अहिलेको केन्द्रीय समितिमा निर्णय भएका छन् र त्यो अनुरूप चाहिँ कार्यक्रमहरू पनि सङ्घर्ष आन्दोलन अभियानको एउटा कार्यक्रम पनि बनेको छ र त्यो कुराहरू कमरेडहरू कहाँ यहाँ तलसम्म आइ पनि सकेको छ भन्ने मलाई लाग्छ। अब तलसम्म अझ पनि नपुगेको भने अब क्रमशः तलसम्म यो महिनाभरिमा हामीले यी विषयहरू चाहिँ तलसम्म पुर्याउन जरुरी छ। अब अहिले कुल मिलाएर अब हामीले भन्नुपर्दाखेरि चाहिँ अब पार्टी अब दृढतापूर्वक अगाडि नै बढिरहेको छ। थुप्रै कमजोरीहरू छन् पार्टीका पक्कै पनि चाहिँ, र पार्टीमा यस किसिमका सङ्घर्षहरू हुन्छन्, हिजो पनि थिए र आज पनि छ र भोलि पनि हुन्छ। क्रान्ति, तपाईँ रुसको क्रान्ति हेर्दाखेरि क्रान्ति गर्ने भोलिको दिन उनीहरूले घोषणा चाहिँ त्यसको अघिल्लो दिन पार्टीभित्र भयङ्कर सङ्घर्ष भएको छ, त्यहाँभित्र द्वन्द्वहरू भएको छ। अनि त्यहाँ लेनिनले चाहिँ त्यहाँ जिनोभा कामने भनेर पार्टीबाट निकाला भन्ने छ। पार्टीको कैयौँ गोपनीयताहरू बाहिर गएका छन्। तपाईँ चिनको इतिहास हेर्नुभयो भने पार्टीमा ठुल्ठुला अन्तर सङ्घर्षहरू, गुट सङ्घर्षहरू पनि भएका छन् र त्यो पार गर्दै उनीहरू अगाडि बढेका छन्। क्रान्ति गरिसकिसके पनि ठुल्ठुलो अन्तर सङ्घर्ष चिनको हामीले देखेका छौँ र अहिलेसम्म पनि त्यहाँ भइरहेको छ। चिनमा पनि ठुल्ठुला चाहिँ नेता पिबिएमहरूले त्यहाँ कारवाही गरिएको छ। यो कुन चाहिँ प्रान्तको एकजना चाहिँ प्रमुख यो लिसाओ बाओ भन्ने एउटा के बाओसी भन्ने यो सायद भविष्यको तिनी त्यहाँको महासचिव वा राष्ट्रपति हुन सक्ने एउटा मध्येमा उनी थिए। त्यस्ता त्यस्ता पार्टीका जेनरलहरू, सेनाका ठुला ठुला जेनरलहरूलाई त्यहाँ कारवाही भएको छ। त्यहाँ ठुल्ठुला चाहिँ त्यहाँ सङ्घर्षहरू चिनको पनि अहिलेसम्म त्यहाँ भइरहेका हामी देख्छौँ चाहिँ अन्तर सङ्घर्षहरू पार्टीभित्र। त्यस कारणले हाम्रो पनि यहाँ मुख्य कुरा के हो भन्दाखेरि हामीले हेर्ने पार्टीभित्रको अन्तर सङ्घर्षमा हामीले सही पक्ष लिने कुरा हो, हामीले सर्वहारा पक्ष लिने कुरा हो चाहिँ पक्षधरता निष्पक्ष वा निरपेक्ष भन्ने चाहिँ त्यो हुँदैन चाहिँ। त्यस कारणले त्यहाँनिर अब हामीले जहिले पनि सहीको पक्षमा उभिने, समाजवादको पक्षमा उभिने, हामी दलाल पुँजीवादको पक्षमा उभिने होइन, हाम्रो राष्ट्रको पक्षमा उभिने, राष्ट्र विरोधीको पक्षमा, साम्राज्यवादको पक्षमा उभिने कुरो भएन। त्यस कारणले मार्क्सवाद भनेको पक्षधरताको सिद्धान्त पनि हो। त्यस कारणले त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ र पार्टी निर्माणको कुरामा तलबाट जो तल कमरेडहरू हुनुहुन्छ विभिन्न तहहरूमा चाहिँ पार्टीको चाहिँ सही लाइन निर्माण गर्ने कुरामा, सही नीति निर्माण गर्ने कुराहरूमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। कुनै माथिबाट नीति लाइन बन्ने होइन चाहिँ समग्र सबै सदस्यहरूको चाहिँ सहयोग भूमिकाबाट चाहिँ पार्टीका नीति कार्यक्रम र नेतृत्व चाहिँ निर्माण हुने हो। त्यस कारणले यसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ। हामीले निराश हुनुपर्ने कुनै आवश्यकता अहिले छैन चाहिँ। हामी चाहिँ भीषण चाहिँ वर्ग सङ्घर्षको बिचबाट हामी अगाडि बढिरहेका छौँ। हामी अझ बोल्डली, अझ उत्साहपूर्वक, अझ सक्रियतापूर्वक हामीले चाहिँ पार्टी निर्माणको काममा लाग्न जरुरी छ, समाजवादको आधार निर्माण गर्ने काममा लाग्न जरुरी छ चाहिँ, र प्रतिगामी वर्ग त्यसका तत्त्वहरूको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नमा हामी एकजुट हुन जरुरी छ। त्यसकारण यहाँ पनि अब अहिले हामीले यसलाई शान्ति सुरक्षाको कोणबाट हेर्दाखेरि अपराधहरूको नियन्त्रण गर्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ यसमा हामी सक्रिय रूपमा लाग्न जरुरी छ। चाहिँ तपाईँको यो जिल्लामा को को छन् तस्करहरू, को को छन् भूमाफियाहरू चाहिँ, को को छन् चाहिँ राजस्व छली गर्ने, को को छन् चाहिँ वैदेशिक रोजगारमा चाहिँ हाम्रा दिदी दाजुभाइहरूलाई चाहिँ ठग्नेहरू चाहिँ, ती ठगीहरू चाहिँ ठगहरूलाई तपाईँहरूले तिनीहरूमाथि प्रहार गर्नु पर्यो। त्यस्तै यहाँ अतिवादीहरू छन् जसले यो उपलब्धि राजनीतिक उपलब्धिहरूलाई उल्टाउन चाहन्छन्। त्यो हिन्दू अतिवादीहरू छन्, अरू धार्मिक अतिवादीहरू छन्, अन्य अतिवादीहरू पनि छन्। त्यस कारणले चाहिँ तिनीहरूको विरुद्ध लड्न, त्यस किसिमको एक्सट्रिमिस्टहरूको विरुद्ध चाहिँ लड्नको लागि पनि हामी एकजुट हुन हाम्रो पार्टीको नेतृत्वमा हुनु पर्यो। त्यस कारणले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ भने यहाँका पार्टीको नेतृत्वमा स्थानीय तहमा चाहिँ राज्यसित सरकारसित चाहिँ यहाँको पार्टीले कोअर्डिनेसन गर्नु परेछ। यहाँका जनप्रतिनिधिहरूले स्थानीय निकायहरू चाहिँ प्रतिनिधित्व गर्नु परेछ। त त्यसो नगरिकन चाहिँ विकास निर्माणको कामलाई पनि हामीले नै पार्टीले नै नेतृत्व प्रदान गर्ने हो। चाहिँ हिजो चाहिँ बढी किन तल अस्तव्यस्त भयो त भन्दाखेरि त्यहाँ पार्टी नै कमिटी नै गठन थिएन, पार्टी नै थिएन, पार्टी नेतृत्व नभइसकेपछि त्यहाँ अलिकता छाडा जस्तो भएछ। त्यसलाई नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्ने, त्यसलाई निर्देशन चाहिँ त्यसलाई चाहिँ नेतृत्व प्रदान गर्ने चाहिँ कमिटी नै थिएन चाहिँ हिजो। अब त्यो बनिसकेको छ र अब हामीले तल स्थानीय तहहरूमा को विकास निर्माणका कार्यक्रममा स्थानीय पार्टीहरूले नेतृत्व गर्न जरुरी छ र प्रतिगामी वर्गको विरुद्ध चाहिँ हाम्रा विरोधीहरू जसले चाहिँ यो सरकारको विघटन गर्न चाहन्छन्, कम्युनिस्ट पार्टीलाई विघटन गर्न चाहन्छन् र समाजवादको यो अभियानलाई चाहिँ उनीहरू रोक्न चाहन्छन्, त्यसको विरुद्ध चाहिँ तपाईँ हामी सबै चाहिँ दृढतापूर्वक उभिन जरुरी छ। यसरी जान जरुरी छ। र कमरेडहरू, अहिले अरू धेरै कुराहरू गर्ने भन्दा पनि अहिलेको केन्द्रीय समितिका यिनै चाहिँ निर्णयहरू हुन् र यही अभियान 3 महिना अभियान गरेको छ र 3 महिना हामी चाहिँ देशव्यापी रूपमा एउटा ठुलो उथलपुथल चाहिँ हामीले चाहिँ ल्याउन जरुरी छ। चाहिँ 3 महिनापछि फेरि अर्को 3 महिनाको कार्यक्रम आउँछ। यसरी एक पछि अर्को अभियानको रूपमा छाल जस्तै हामीले अगाडि बढ्न जरुरी छ। त्यस कारणले त्यो सम्भावना कि हामी समाजवादको निर्माण गर्न सकिन्छ, किन त्यसको अरू कुनै विकल्प छैन। हिजो पनि प्रश्नहरू उठ्थे चाहिँ के हामीले जनवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ त भन्ने प्रश्नहरू, आशंकाहरू उठ्थे। हामी भन्थे त सम्भव छ, हामीले गणतन्त्र स्थापना गर्न सम्भव छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सम्भव छ भन्यौँ र त्यो हामीले गरेर देखायौँ पनि। कम्युनिस्ट पार्टीको नेतृत्वमा नै हामीले सङ्घीय गणतन्त्रको स्थापना गरेको हो भने अब समाजवादको पनि स्थापना सम्भव छ त, यस्तो तालले हुन्छ त भन्ने क्वेसनहरू उठ्न सक्छ, निराशाका भाव व्यक्त हुन सक्छन् क्षणिक रूपमा, तर त्यो क्षणिक हो चाहिँ समाजवाद हामी निर्माण गर्न सकिन्छ। तपाईँ हाम्रै पालामा हैन हामीले त्यो निर्माण गर्न सकिन्छ र हामीले त्यो योजना पनि बनाएका छौँ कि एउटा छोटो समयमा देशलाई समाजवादी चरणमा पुर्याउने, समाजवादको यहाँ निर्माण गर्ने भन्ने योजना पनि हामीले निर्माण गरेका छौँ। त्यस कारणले त्यो सम्भव छ। अब हामी त्यसमा आत्मविश्वास सहित अगाडि बढौँ। त्यस कारणले हाम्रो पार्टी नेकपा जिन्दाबाद, समाजवाद जिन्दाबाद भन्दै अगाडि बढौँ। यहाँहरूलाई मेरो तर्फबाट पनि शुभकामना छ र सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट यो जिल्लालाई यहाँ शान्ति सुरक्षाको स्थापनामा अथवा यहाँ विकास निर्माणको निम्ति एउटा अनुकूल वातावरण निर्माण गर्ने कुराहरूमा चाहिँ पक्कै पनि चाहिँ सहयोग हुनेछ त्यसमा। र त्यही रूपमा यहाँहरूले पनि चाहिँ गृह मन्त्रालयलाई यहाँको शान्ति अपराध नियन्त्रणमा एउटा सहयोग गर्नुहुनेछ भन्ने अपिलसहित म आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद। कारवाही गर्ने अख्तियारले भने पुरै स्थानीय तह खाली हुन्छ भन्ने छ, पुरै रित्तो हुन्छ, त्यो ढङ्गले भएको छ। हाम्रा जनप्रतिनिधिहरू सर्वहारा वर्गको चाहिँ प्रतिनिधिहरू चाहिँ अर्को गैर सर्वहारा चाहिँ वर्गमा परिणत भइरहेका छन्। हाम्रा कैयन चाहिँ थुप्रै चाहिँ जनप्रतिनिधिहरू रङ्गे हात घुस लिँदा लिँदै समातिएका छन्। त्यो गाउँपालिकाका अध्यक्षहरू अथवा नगरपालिकाका ऊहरू, मन्त्रीहरू, कहीँ प्रदेशका मन्त्रीहरू चाहिँ भएका छन्। त्यसकारण यो वर्ग चरित्रमा पनि एउटा ठुलो स्खलन आएको छ र हामीले पार्टीको शुद्धिकरण गर्न आवश्यक छ। पार्टीको वर्ग चरित्रलाई चाहिँ कायम राख्नको निम्ति एउटा ठुलो अभियान हामीले चलाउनु जरुरी छ। र अब अहिले जो हामीले विशेष अभियान चलाउने भनेका छौँ यो 3 महिना चाहिँ त्यो अभियानमा पार्टीको एउटा शुद्धिकरण, एउटा प्रशिक्षण, स्कुलिङको कार्यक्रमहरूलाई चाहिँ एउटा तीव्र रूपमा चाहिँ यसलाई जोडेर लान जरुरी छ। हामीले तलसम्मबाट एउटा विकासका अभियानहरू चाहिँ र कहाँ कुन ठाउँहरूमा चाहिँ हामीले विकासका परियोजनाहरू चाहिँ छनौटहरू गर्ने चाहिँ त्यहाँको आवश्यकता के छ हैन, त्यो गर्ने र त्यहाँ तलैदेखिबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू हामीले चलाउने, हैन, भ्रष्टाचारीमाथि चाहिँ कारवाही गर्ने, भ्रष्टाचारीमाथिको भण्डाफोड गर्ने, त्यो भनेको त्यो प्रतिगामी वर्ग जो समाजवादी अर्थतन्त्रको विकासमा र यो जुन अहिले सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीमा जो बाधक बनेको छ त्यसको विरुद्ध चाहिँ पार्टीको नेतृत्वमा हामीले फेरि एउटा नयाँ आन्दोलन वर्ग सङ्घर्ष उठाउन जरुरी छ। सडकबाट हामीले सदनमा त्यो सरकारको मोर्चामा भन्ने कुरा भएको छ र अहिले त्यसलाई एउटा यो अभियानलाई यसलाई अहिले हामीले वैधानिक भाषामा भन्दाखेरि चाहिँ त्यसलाई हामीले अभियान भनेका छौँ, विशेष अभियान भनेका छौँ। त्यो एउटा आन्दोलन हो। पार्टीको नेतृत्वमा चाहिँ समाजवादको आधार निर्माण गर्नको निम्ति एउटा आन्दोलन हो। त्यसलाई एउटा व्यापक रूपमा हामीले चलाउन जरुरी छ भन्ने छ। र केन्द्रीय समितिको यो बहस, गम्भीर बहसबाट चाहिँ जो हामीले समीक्षा गऱ्यौँ त्यसबाट अब हामीले पार्टीको नेतृत्वमा एउटा विशेष अभियान 3 महिना अभियान चलाउने र एक वर्षभित्र हामीले यो महाधिवेशन सम्पन्न गर्ने चैत 25 देखि 30 गतेको मिति नै तोकेछ, त्यो भित्र हामीले महाधिवेशन सम्पन्न गर्ने भन्ने एउटा कार्यक्रम, एउटा योजना चाहिँ अहिलेको केन्द्रीय समितिले तर्जुमा गरेको छ। र त्यो यही योजनाहरू केन्द्रीय समितिका ती निर्णयहरू, ती अभियानको योजनाहरूको बारेमा यो अहिले तलसम्म यो महिनाभरिमा, यो फागुन महिनाभरिमा यी हाम्रो निर्णयहरू, योजनाहरू तलसम्म सम्प्रेषण गर्ने भनेर सबै प्रदेशहरूमा अहिले यो प्रशिक्षण र बैठक कार्यक्रमहरू राखिएको छ। यो तलसम्म जिल्लाहरू तल अब वडा कमिटीसम्म अब हामीले बैठकहरू सम्पन्न गरेर यो अभियानको तयारी गर्ने भनेर यो गरिएको छ। र अब अहिले कतिपय विषयहरू अब यही मैले जुन भने कि हामी अहिले समाजवादी अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्ने एउटा वर्ग सङ्घर्ष, एउटा आन्दोलनमा छौँ र यो एउटा उथलपुथलको बिचबाट अगाडि बढिरहेको छ। यो तपाईँले यो सरकार बनेदेखि अथवा यो गणतन्त्रको यहाँ स्थापना भएदेखिका हेर्नुभयो भने यहाँ आन्दोलनहरू, वर्ग सङ्घर्षहरू रोकिएको छैन। त्यो नयाँ ढङ्गले भीषण रूपमा त अगाडि बढ्दै गइरहेको छ। यो सबै जो घटनाहरू तपाईँले देख्नुहुन्छ हैन, यो बहसहरू, विवादहरू, यो सबै वर्ग सङ्घर्षकै नयाँ वर्ग सङ्घर्ष। एकातिर चाहिँ समाजवादी पक्षधरहरू, अर्कोतिर यथास्थितिवादीहरू अथवा समाजवाद विरोधी पक्षहरू, त्यो वर्गहरूको बिचमा त्यहाँ चलिरहेको छ। अहिले एउटा राष्ट्रवादी देशभक्तहरू एकातिर, अर्कोतिर चाहिँ अनि आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादीहरू चाहिँ साम्राज्यवादका दलालहरू भनौँ चाहिँ, त्यसको बिचको सङ्घर्ष तपाईँ देख्नुहुन्छ। प्रत्येक जुन मुद्दाहरू अहिले उठेका छन् चाहिँ व्यापक रूपमा चाहिँ, चाहे त्यो अहिले पश्चिमको यो कालापानीको विषय होस्, त्यो अब अरू चाहिँ विषयहरू चाहिँ हाम्रो चाहिँ स्वतन्त्र आत्मनिर्णयको गर्ने चाहिँ उसमा हस्तक्षेप गर्ने बाह्य शक्तिहरूको चाहिँ प्रयासहरू हुन् चाहिँ र त्यसको विरुद्धको सङ्घर्षहरू होस्, यी विविध पक्षहरूमा चाहिँ एउटा राष्ट्रियताको पक्षमा र समाजवाद र समाजवाद विरोधी पक्षहरूको बिचमा चाहिँ अब सङ्घर्षहरू चलिरहेको छ। र एमसिसीको विषयहरू पनि यसको वरिपरि छ। एमसिसी जो अमेरिकाले 50 करोड अमेरिकी डलर दिने भनेको छ अनुदानको रूपमा, त्यो हामीले लिने कि नलिने, त्यो जुन सम्झौता अमेरिकासित भएको छ त्यसलाई हामीले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा त्यो हाम्रो राष्ट्रियतासित जोडिएको छ। त्यसकारणले ती एमसिसीका यस्ता प्रावधानहरू छन् जसले चाहिँ हाम्रो राष्ट्रियतालाई कुण्ठित गर्छ। हाम्रो राष्ट्र चाहिँ आफैले निर्णय गरेर चाहिँ चल्ने होइन कि अरू कुनै शक्तिको निर्णय अनुसार चल्ने, हामी आफ्नै कानुनद्वारा चल्ने होइन कि अरूको कानुनद्वारा चाहिँ चल्ने किसिमको छ भन्ने कुरा आएको छ।
र यो चाहिँ इन्डो पेसिफिक भनेको यो सैन्य रणनीति, यो सैन्य रणनीतिको अन्तर्गत छ यो एमसीसी भन्ने छ। र सैन्य रणनीति भनेको चीनलाई घेरा हाल्ने चाहिँ रणनीति, किन चीन अहिले विश्वमा चाहिँ अब नम्बर वानमा आउँदैछ। नम्बर वान अहिलेसम्म अमेरिका थियो र अमेरिकाको साम्राज्य बिस्तारै विघटनतिर ओह्रालो लाग्दैछ र चीन अब अगाडि बढ्दैछ। त्यस कारणले यो चीनलाई रोक्ने, नम्बर वान हुनुबाट रोक्ने, चीनको प्रभावलाई रोक्ने र आफ्नो चाहिँ प्रभावलाई चाहिँ कायम राख्ने र आफूलाई नम्बर वान बनाउने भने अमेरिका। त्यस कारणले त्यसको लागि उसले एउटा विशेष सैन्य रणनीति उसले बनाएको छ। त्यसलाई अहिले हामी चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी भनेर आइपिएस भनेर भनिन्छ, इन्डो प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई, हिन्द प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई। र त्यो रणनीति अन्तर्गत छ र यो चीनलाई घेर्नको निम्ति यो आएको हो। त त्यसको निम्ति उसले चीनलाई घेर्नको निम्ति चीन वरिपरिका मुलुकहरूलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र बनाउनु पर्छ। जस्तो उसले चाहिँ पूर्वतिर तपाईँ हेर्नुभयो, जापानमा चाहिँ अमेरिकाको सैनिक अड्डा छ, फिलिपिन्समा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, श्रीलङ्कामा पनि उसले आफ्नो बेस तयार पार्नको निम्ति त्यहाँ पनि एमसीसी उसले गरेको छ। अहिले श्रीलङ्काले त्यसलाई रिजेक्ट गरिदिएको छ। त्यही तपाईँले हेर्नुभयो वरिपरि मङ्गोलियासित उसले एमसीसी गरेको छ। त्यहाँ आफ्नो प्रभाव क्षेत्र बनाउने र त्यसरी चीनलाई घेर्ने। त्यही उसले हाम्रो चाहिँ विकासको हामीलाई माया गरेर चाहिँ अमेरिकाले दिएको होइन, उसले आफ्नो प्रभाव क्षेत्र बनाउनुको निम्ति उसले यहाँ लगानी गरेको चाहिँ हाम्रो निम्ति होइन, उसले चीनलाई घेर्नको निम्ति भने एउटा तर्क त्यो छ। त्यस कारण यो अमेरिकाको यो सैन्य रणनीति अन्तर्गत जो एमसीसी आएको छ त्यसलाई हामीले स्वीकार गर्नुहुन्न र यसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतालाई पनि यसले कुण्ठित गर्छ र योलाई हामीले स्वीकार गर्दाखेरि चाहिँ चीनसितको सम्बन्ध चाहिँ हाम्रो बिग्रिन्छ। किन हामीले त चीनलाई घेर्नको निम्ति अमेरिकालाई सहयोग गरेको भयो, अमेरिकालाई यो ठाउँ चाहिँ हामीले उपलब्ध गराएको चाहिँ अमेरिकन गतिविधिलाई बढाउनु भन्ने हुन्छ र यसले चीनसितको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने एउटा तर्क त्यो छ। भने त्यस्तो होइन, यो कुनै चाहिँ सैन्य रणनीति अन्तर्गत होइन, यो चाहिँ विकासको योजना होइन, आर्थिक सहयोग हो। यो अमेरिकाले पहिला दिँदै आएको पनि थियो, युएसएड मार्फतबाट दिन्थ्यो, त्यही हो। त्यस कारण हामी त्यो कुनै सैन्य रणनीतिमा जाने भन्ने सवालै छैन यसमा भन्ने अर्को पक्षको तर्क छ। जे होस्, यो कुराहरू अहिले केन्द्रीय समितिको एउटा मूल मुद्दाको रूपमा चाहिँ बहस भएको थियो कि यो एमसीसी लाई हामीले अनुमोदन गर्ने कि नगर्ने सदनबाट, किन सदनमा त हाम्रो बहुमत छ, 2/3 छ, त्यस कारणले अब यसलाई हामीले गर्ने कि नगर्ने भन्ने एउटा सवाल उठ्यो, त्यहाँ बहस उठ्यो र चाहिँ र लास्टमा चाहिँ के भयो भन्दाखेरि अब यो विषय अलि गम्भीर विषय देखियो। अब यसमा धेरै सबैलाई जानकारी पनि त्यति गहिरो अध्ययन पनि छैन, वास्तवमा के हो त, त्यस कारण यसको गहिरो अध्ययन गर्नु पर्यो। साँच्चै यो चाहिँ अलि यसलाई अनुमोदन गर्ने भनेको यो राष्ट्र विरोधी हाम्रो कदम हुन्छ कि नीति, एउटा राष्ट्रिय आत्मसम्मानवादी हुन्छ कि वास्तवमा चाहिँ यसलाई चाहिँ स्वीकार गर्दाखेरि फेरि हामीले समाजवादी अर्थतन्त्र, समाजवाद आधार निर्माण गर्नको लागि त यहाँ विकास हुनु पर्यो, पुँजीको चाहिँ यहाँ वृद्धि हुनु पर्यो। त्यस कारणले चाहिँ के हुन्छ, यसले चाहिँ समाजवादको अर्थतन्त्र अथवा समृद्धिको लागि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न हामी सफल भएका थियौँ।
कति पढ्ला नपढ्ला खै थाहा भएन।
हामीले सामन्तवादको विरुद्ध एउटा जनवादी क्रान्ति, जसलाई हिजैदेखि हामीले भन्ने गर्थ्यौँ, नयाँ जनवादी क्रान्ति, नौलो जनवादी क्रान्तिको रूपमा हामी सबै वामपन्थीहरूले त्यो रूपमा परिभाषित गर्ने गर्थ्यौँ।
जाने कि जाने।
त्यो मूलभूत रूपमा सम्पन्न भएको छ। अझ पनि सामन्तवादका अवशेषहरू छन्, त्यो सांस्कृतिक रूपमा, अरू आर्थिक रूपमा र अन्य वैचारिक रूपमा पनि अझ त्यसका अवशेषहरू छन्। र राजनीतिक रूपले हामीले एउटा नयाँ क्रान्ति नयाँ ढङ्गले हामीले सम्पन्न गरेका छौँ। यो पूर्ण त छैन, तर मूलभूत रूपमा यसलाई चाहिँ हामीले सम्पन्न गरेका छौँ र हामी राजनीतिक रूपबाट एउटा नयाँ चरणमा, क्रान्तिको एउटा नयाँ चरणमा हामीले प्रवेश गरेका छौँ। त्यसलाई हामीले समाजवादी क्रान्ति भन्छौँ। हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ र हाम्रो पार्टीले अबको हाम्रो पार्टीको रणनीति, हाम्रो अधिकतम कार्यक्रम भनेको समाजवाद हो र अहिले तत्काल हामीले समाजवादको आधार निर्माण गर्ने हो। सम्पूर्ण पार्टीले समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने भनेर हामीले हाम्रो राजनीतिक कार्यभार त्यो ढङ्गले हामीले निश्चित गरेका छौँ। र अहिले नेकपाको नेतृत्वमा सरकार पनि छ, झन्डै दुई तिहाईको सरकार छ। अहिले यो पछिल्लो राष्ट्रिय सभाको जुन परिणाम आएको छ त्यो परिणामबाट अहिले दुई तिहाईको हाम्रो सरकार पनि छ। जनताले समाजवादी क्रान्तिको नेतृत्व गर्ने, समाजवादको आधार निर्माण गर्ने जिम्मेवारी, नेतृत्वको जिम्मेवारी पनि हाम्रो पार्टीले दिएको छ। यो पनि अब तपाईँ हामी सबैलाई थाहा छ। र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, त्यो क्रान्तिको तयारी गर्ने काममा अहिले लागिरहेका छौँ। र हामीले समाजवाद क्रान्ति कसरी गर्ने, समाजवादका आधार कसरी निर्माण गर्ने, त्यो सम्बन्धी अहिलेको ठोस हाम्रो कार्यनीति, ठोस हाम्रो नीति कार्यक्रमहरू के हुने भने त्यसलाई हामीले राजनीतिक रूपबाट भन्दाखेरि त्यसलाई जनताको जनवाद भनेका छौँ। जनताको जनवाद यो नीतिद्वारा, यो कार्यनीतिद्वारा, यो विशिष्ट कार्यक्रमद्वारा हामीले समाजवादको आधार निर्माण गर्छौँ। र समाजवादको मार्गमा अहिले कुन मुख्य बाधक छ? हिजो हामीले जनवादी क्रान्तिको मार्गमा को मुख्य बाधक छ त, को मुख्य शत्रु हो जनताको भन्ने सवालमा हामीले सामन्त जमिनदारहरू मुख्य शत्रु हुन्। त्यो नै जनवादी क्रान्तिको मार्गमा जनवादको आधार निर्माण गर्ने, एउटा जनवादी लोकतान्त्रिक एउटा राज्य व्यवस्था स्थापित गर्ने कुरामा त्यो मुख्य बाधक छ भनेर हामीले भन्थ्यौँ। भने अहिले त्यो बाधक अथवा त्यो मुख्य शत्रु परिवर्तन भएको छ। अहिले समाजवादी क्रान्तिको मार्गमा मुख्य दुश्मन भनेको त्यो प्रतिगामी वर्ग भनेको त्यो दलाल पुँजीपति हो, त्यो नोकरशाह पुँजीपति हो। त्यो समाजवादी क्रान्तिको मार्गमा हाम्रो देशको चाहिँ समाजवादी अर्थतन्त्रको विकासमा यो पुँजीपति जसको चरित्र चाहिँ प्रतिगामी हुन्छ, त्यसले आर्थिक विकास गर्न दिँदैन, त्यसले चाहिँ समाजवादको अर्थतन्त्र विकास गर्न दिँदैन। त्यस कारण त्यो मुख्य बाधक हो। त्यस कारण हामीले समाजवादको आधार निर्माण गर्ने, समाजवादी अर्थतन्त्रतिर यो देशलाई लैजाने भनेको त्यो बाधालाई हटाउन जरुरी छ। त्यो प्रतिगामी वर्गलाई हामीले चाहिँ हाम्रो मार्गबाट हटाउन जरुरी छ। त्यसैले त्यो कुन रूपमा व्यक्त हुन्छ हाम्रो समाजमा भन्दाखेरि त्यो वर्ग, त्यो प्रतिगामी वर्ग चाहिँ नोकरशाह पुँजीपतिको रूपमा त्यो राज्य सत्ताका अङ्गहरूमा छ, त्यो राजनीतिक दलको नेताको रूपमा, कार्यकर्ताको रूपमा त्यो हुन्छ, त्यो जनप्रतिनिधिको रूपमा हुनसक्छ, त्यो तस्कर हुनसक्छ, त्यो जाली फटा त्यो भूमाफियाहरू हुन सक्छन्, ती चाहिँ चेलीबेटी बेचबिखन गर्ने ती अपराधी हुन सक्छन्। त्यो वर्ग त्यो रूपमा छ अहिले। त्यो राजस्व छल्ने चाहिँ कालो बजारी गर्ने त्यस्ता पात्रहरू हुन्छन्। त्यो हो प्रतिगामी चाहिँ वर्ग, त्यो दलाल वा नोकरशाही पुँजीपति भनेर जो हामी भन्छौँ त्यो नै हाम्रो अर्थतन्त्र, त्यो घुसिया, त्यो करप्ट भ्रष्टाचारी जो हामी भन्छौँ त्यो चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो विकासको निम्ति चाहिँ मुख्य बाधक हो, शत्रु हो चाहिँ। त्यस कारण त्यसलाई परास्त नगरिकन, त्यसलाई हामीले चाहिँ नजितिकन, त्यसलाई हाम्रो मार्गबाट नहटाइकन हामीले समाजवादी क्रान्ति अथवा समाजवादको आधार निर्माण गर्न सक्दैनौँ। अहिले एउटा विशिष्ट स्थिति के छ भन्दाखेरि अहिले हामी सत्तामा छौँ।
अहिले हामी सरकारमा छौँ, त्यस कारणले हामीलाई एउटा अनुकूल स्थिति छ। हिजो हामीले जनवादी क्रान्ति गर्दाखेरि हामी सत्तामा सरकारमा थिएनौँ, हामी सडकमा थियौँ। हामी सडकबाट नयाँ ढङ्गले हामीले यो क्रान्तिलाई सम्पन्न गऱ्यौँ भने आज त्यो स्थिति छैन। हामी सरकारमा छौँ, जनताले हामीले त्यो जनमत दिएको छ, त्यो जनादेश दिएको छ र सरकार र सत्तामा रहेर चाहिँ समाजवादी क्रान्ति र समाजवादको आधार निर्माण गर भनेर चाहिँ। त्यस कारण हामीले यसलाई वैधानिक तरिकाले शान्तिपूर्ण ढङ्गले हामीले समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने कुराहरू छन्। किन साम्राज्यवाद भनेको एकाधिकारी पुँजीपति हो चाहिँ, त्यो वित्तीय एकाधिकारी पुँजीपति हो चाहिँ, त्यसले संसारमा चाहिँ शासन गरिरहेको छ, शोषण गरिरहेको छ। र अहिले विश्व क्रान्तिको दृष्टिकोणले पनि यो वित्तीय एकाधिकार पुँजीपति ठुला ठुला चाहिँ साहुहरू जसले चाहिँ लोन दिन्छन्, अनुदान दिन्छ र त्यहाँबाट चाहिँ काम नगरिकन, श्रम नगरिकन चाहिँ उनीहरूले चाहिँ सम्पत्ति आर्जन गर्छन्। तस्करहरू त्यही हो चाहिँ, तस्कर भनेको त्यसले राजस्व तिर्दैन चाहिँ, त्यो छली गर्छ चाहिँ। त्यस कारणले चाहिँ त्यो वर्गको हातमा चाहिँ सत्ता छ। तिनीहरू अहिले विश्वको अन्तर्राष्ट्रिय कोणबाट हामीले हेर्दाखेरि त्यस कारणले विश्वको समाजवादी क्रान्ति आन्दोलनहरू अथवा चाहिँ जनवादी राष्ट्रिय मुक्ति आन्दोलन लाई सफल पार्ने को निम्ति चाहिँ त्यो एकाधिकार पुँजीपति जसको चरित्र प्रतिगामी हुन्छ, निरङ्कुश हुन्छ, अलोकतान्त्रिक हुन्छ, त्यसको विरुद्ध विश्वभरिमा चाहिँ र वर्ग सङ्घर्ष आन्दोलनहरू चलिरहेको छ। र अहिले हाम्रो नेपालमा पनि अहिले हामीले सरकार गठन गरेदेखि यता अथवा यो गणतन्त्र स्थापना गरेदेखि यता नयाँ ढङ्गले वर्ग सङ्घर्षहरू चलिरहेको छ। तपाईँले हेर्नुभयो यो बिचमा भने चाहिँ यहाँ नयाँ दुश्मनहरू, नयाँ शत्रुहरू, नयाँ बाधाको विरुद्ध चाहिँ सङ्घर्ष चलिरहेको छ। त्यो विभिन्न घटनाक्रमहरूमा देखिरहेको छ। त्यस कारणले समाजवादको आधार निर्माण गर्नको निम्ति सरकारले जुन योजना कार्यक्रमहरू लिएर आएको छ चाहिँ मुख्यतः चाहिँ हामीले राष्ट्रिय पुँजीको यहाँ सञ्चय गर्ने, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्ने चाहिँ, त्यो राष्ट्रिय पुँजीको विस्तार गरेर वृद्धि गरेर चाहिँ हामीले यहाँ औद्योगिकरण गरेर, यहाँ हामीले कृषिको व्यवसायीकरण गरेर चाहिँ मात्रै हामीले यहाँ समाजवादको निम्ति चाहिँ त्यस्तो वस्तुगत आधार हामी निर्माण गर्न सकिन्छ। त्यस कारणले बढीभन्दा बढी हैन यहाँ औद्योगिकरणको निम्ति, यहाँ पूर्वाधार निर्माण गर्नको निम्ति र छोटो समयमा हामीले समाजवादको आधार निर्माण गर्ने एउटा योजना राज्यले बनाएको छ। हामीले जुन घोषणापत्र, चुनावी घोषणापत्र हामीले जारी गरेका थियौँ, जसको आधारमा जनताले त्यसलाई अनुमोदन गरे हो, नेकपाको घोषणापत्रद्वारा नेपालमा राष्ट्रिय पुँजीको विस्तार हुन सक्छ, नेपालमा औद्योगिकरण हुन्छ, यहाँको कृषिको व्यवसायीकरण हुन्छ, यसको आधुनिकीकरण हुन्छ र नेपालले छिटै नै प्रगति गर्छ, यो समृद्ध हुन्छ र यहाँ समाजवाद ती क्रान्ति सम्पन्न गर्न सक्छ यो पार्टीले, यसको कार्यक्रमले, यसको नीतिले भनेर हामीले जनताले त्यो अनुमोदन गरे र अहिले त्यो नेतृत्व समाजवादको आधार निर्माण गर्ने जिम्मेवारी हाम्रो काँधमा छ र अहिले यही जिम्मेवारी लिएर हामी अगाडि बढिरहेका छौँ। र कमरेडहरू, अब अहिलेको केन्द्रीय समितिमा यिनै विषयहरूमा चाहिँ छलफल भएको थियो। सायद यहाँको प्रदेशको प्रशिक्षणको कुराहरूमा यी विषयहरू त्यहाँ उठेका होलान् भन्ने मलाई लाग्छ। किन हामीले हाम्रो पार्टीले, हाम्रो पार्टी नेतृत्वले चाहिँ साँच्चै समाजवादी क्रान्तिको नेतृत्व गरिरहेको छ कि त्यो विचलन भइरहेको छ भन्ने एउटा गम्भीर रूपमा प्रश्न उठेको थियो। हाम्रो पार्टीको वर्ग चरित्र अझ चाहिँ सुदृढ हुँदै गइरहेको छ या त्यसमा चाहिँ एउटा स्खलन हुँदै गइरहेको छ। त्यसकारण पार्टी नेतृत्वको कार्यशैली, तिनीहरूको चरित्रको बारेमा पनि चाहिँ पार्टीमा चाहिँ गम्भीर रूपमा अहिले चाहिँ छलफल भएको थियो। गुटबन्दीको बारेमा, किन समाजवादी क्रान्ति भनेको गुटले गर्दैन, कहीँ पनि दुनियाँमा चाहिँ जो क्रान्ति भएका छन् गुटहरूले गरेका छैनन्, गुटहरूले गर्न सक्दैनन्। तपाईँ रुसको क्रान्ति, चीनको क्रान्ति अथवा युरोपमा जो क्रान्तिहरू भए, जनवादी क्रान्तिहरू, त्यो पार्टीले गरेको थियो, पार्टीले गरेका हुन्।
र पार्टीले मात्रै क्रान्ति सम्पन्न गर्न सक्छ, पार्टीले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्छ, गुटले गर्न सक्दैन। त्यसैले एउटा गम्भीर बहस अहिलेको केन्द्रीय समितिमा हाम्रो पार्टीमा गुटबन्दी चाहिँ विस्तार भयो। गुटबन्दीको कारणले गर्दाखेरि पनि 2 वर्ष हुँदा पनि करिब 2 वर्ष पुग्नु लाग्यो, अब जेठमा चाहिँ 2 वर्ष हुन्छ हामीले पार्टी एकताको प्रक्रिया सुरु गरेको। तर यो 3 महिनामा हामीले पार्टी एकता सम्पन्न गर्ने भन्ने निर्णय थियो, तर यस्ता 3 महिना त कति गए गए थिए। हामीले किन चाहिँ पार्टी एकतालाई पूर्ण गर्न सकेनौँ भन्ने सन्दर्भमा पनि एउटा गम्भीर समीक्षा चाहिँ त्यहाँ भएको थियो र चाहिँ त्यसको एउटा कारणमा भनेको गुटबन्दी, गुटहरूलाई हाबी बनाउने कमिटीमा कमिटी निर्माण गर्दाखेरि चाहिँ आफ्नो गुटको मान्छेलाई मात्रै त्यहाँ राख्ने, यसरी चाहिँ पार्टी निर्माण गर्न खोज्यो भने त्यसरी पार्टी निर्माण हुँदैन। पार्टी निर्माण पार्टीभित्रका सबै प्रवृत्तिहरू, सबै पक्षहरूलाई समेटेर त्यसको एउटा एकत्व हो, चाहिँ एउटा एकीकृत रूप हो पार्टी भनेको। सबै प्रवृत्तिहरूको, सबै पक्षहरूको, सबै पिँढीहरूको चाहिँ माओले भने नि 1/3 3 in 1 भनेर चाहिँ नयाँ मध्येका अथवा पुराना सबै पिँढीहरूको संयोजन हुनुपर्छ पार्टी कमिटी फर्मेसन गर्दाखेरि चाहिँ। त्यसो गर्न सकिएन र चाहिँ नयाँ मात्रै अथवा पुराना मात्रै भन्यो भने त्यसले सबैलाई समेट्न सक्दैन र त्यो एउटा चाहिँ पार्टी बन्ने एउटा गुट बन्छ र गुटले क्रान्ति गर्दैन, गर्न सक्दैन चाहिँ। त्यसैले एउटा गम्भीर बहस अहिले यहाँ हाम्रो केन्द्रीय समितिमा चलेको तर गुटहरूको अन्त्य हुनुपर्छ र यो गुटबन्दी यो माथिबाट भइरहेछ, माथिका नेताहरूले गरिरहेछन् भन्ने कुरा एउटा गम्भीर रूपमा उठेको थियो। अर्को अहिले हामीले समाजवादी क्रान्ति गर्नको निम्ति कस्तो किसिमको पार्टी, कस्तो किसिमको नेतृत्व बनाउने, हामीले पार्टी कमिटीको चाहिँ फर्मेसनहरू कस्तो हुने, के त्यहाँ पुरुष सदस्यहरू मात्रै भएको पार्टी कमिटी बनाएर चाहिँ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छौँ त भन्ने क्वेसन पनि जबरजस्त रूपमा उठेको थियो। यसमा महिला कमरेडहरूले विशेष गरेर यो विषयलाई उठाउनु भएको र पार्टी कमिटीहरूमा, पार्टी नेतृत्वमा चाहिँ महिलाहरूको एउटा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। हामीले त्यस्तो किसिमको पार्टी अध्यक्ष, सम्माननीय प्रधानमन्त्री र अन्य कमरेडहरूले सम्बोधन गर्नुभएकै थियो होला भन्ने मलाई लाग्छ। तैपनि यहाँ कमरेडहरूले जे विषय उठाउनु भएको छ त्यो विषयलाई
कमरेड यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई थोरै छोटै यो गण्डकी प्रदेशको सन्दर्भमा माननीय मन्त्रीज्यूको स्वकीय सचिव, पार्टीका केन्द्रीय सदस्य सूर्यबहादुर सुवेदीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।